धर्म देशनाको अन्तिममा ओबाल्टिन दान गर्दै हुनुहुन्छ उपासक कृष्ण कटवाल मेन रोड। उहाँहरूका परिवारले सबै धर्म श्रवण गर्ने उपासक उपासिकाहरूप्रति ओबाल्टिन दान गर्दै हुनुहुन्छ। सबैले धर्म श्रवण पश्चात उहाँले श्रद्धाले दान गरिएको दानलाई सबैले आफूले पनि मैत्री भावना गरेर चाहिँ लिइदिनुपर्छ। र आज दोस्रो दिन यहाँ चाहिँ जम्मा 5 दिनको मात्रै समय मिलेको छ। छोटो समय हुँदाखेरि धर्म देशना त सबैलाई मार्ग चिन्ने गरी कोसिस गरेर भन्न पर्यो र सबैले पनि बुझ्ने गरी कोसिस गरेरै सुन्नुहुन्छ हैन। यहाँबाट पनि छोटो समय त छ, तर छोटो समय भए तापनि सरल हिसाबले भनेर गहिरो हिसाबले सुन्ने हो भने बुझिन्छ। र विशेष गरी सबैलाई चाहिएको त सुख शान्ति निर्वाण नै हो। भगवान पनि यो निर्वाणको लागि, सर्वनियुक्त ज्ञानको लागि पारमी धारण मात्रै 4 असंख्य 1 लाख कल्प। जब अन्तिम जन्ममा पनि सही गुरु कोही पनि मिलेनन्, सही गुरु मिलेनन्। उहाँ 29 वर्षमा जंगल निस्किनु भयो। आलर उदक ऋषिहरूसँग पहिला भेट भयो। उहाँहरूलाई गुरु स्थापन गर्छु भनेर चाहिँ उहाँहरूको मार्ग सोद्धाखेरि निर्वाण जाने मार्ग उहाँहरूसँग पनि छैन, ब्रह्मलोक जाने मार्ग मात्रै छ। उहाँलाई चाहिएको अरू हो कि निर्वाण हो। मनुष्यलोक जन्म मृत्यु छ, देवलोक जन्म मृत्यु छ, ब्रह्मलोक जन्म मृत्यु छ। जन्म मृत्यु नभइएको, जन्म मृत्युबाट अलग भइएको नित्य सुख शान्ति सिर्फ निर्वाण मात्रै छ। उहाँको विचारमा चाहिँ यहाँको जन्म मृत्यु छोडेर उहाँ गएर जन्म मृत्यु लिनु पनि के फरक छ र? मनुष्यलोक पनि जन्म मृत्यु, देवलोक पनि जन्म मृत्यु, ब्रह्मलोक पनि जन्म मृत्यु, सबै जन्म मृत्यु नै छ भनेदेखि यहाँको जन्म मृत्युबाट उहाँ पुग्यो, उहीँ पनि जन्म मृत्यु नै छ भनेदेखि कुनै सुख मिल्यो त? उहाँलाई चाहिएको त्यो होइन। उहाँलाई चाहिएको त जन्म मृत्युबाट छुटकारा हुन। र उपासक उपासिकाहरूलाई पनि चाहिएको के हो? अझै घुम्न मन लागेको छैन। र उहाँले पनि आलर उदक ऋषिहरूले पनि बुझाउन सकेनन् भनेर जानुभयो। 6 वर्ष त बाटो गल्ती भयो, बाटो गल्ती भयो, 6 वर्ष त दुःख मात्रै भयो। बाटो गल्ती भयो भने भगवान हुने जन्म अन्तिम जन्ममा पनि बाटो गल्ती हुँदाखेरि दुःख मात्रै 6 वर्ष भयो कि भएन? त्यस्ता ज्ञानमा तेजिला अन्तिम जन्म भगवान हुने जन्म पनि 6 वर्ष त बाटो गल्ती भयो अरे भनेपछि तपाईँ हाम्रो बाटो गल्ती भएको त कुनै अचम्म कुरा त होइन हो त? हाम्रो बाटो चाहिँ किन गल्ती भएको? गुरु नभेट्नाले। भगवानलाई बाटो गल्ती भएको त त्यतिखेर बुझाउने गुरु कोही थिए त संसारमा? भगवान उत्पत्ति त हुनुभएको थिएन। भगवान नै उत्पत्ति नभएको बेलामा बाटो बताउने गुरु पनि थिएन, थिए त? अनि आफै आफ कोसिस गर्दै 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 मध्यम मार्गबाट चाहिँ उहाँले निर्वाणलाई साक्षात्कार गर्नुभयो, निर्वाण भेट्नुभयो। अनि त्यहाँपछि त भगवानले उपदेश गर्न थाल्नुभयो, धेरैले बुझ्दै आए। उपदेश गर्न थाल्नुभयो, धेरैले बुझ्दै आए, धेरैलाई बुझ्ने मौका मिल्यो र धेरैलाई ज्ञान प्राप्त गर्ने मौका मिल्यो र अझैसम्म पनि यो शासन चलिरहेकै छ। अहिले तपाईँ हामीलाई पनि धर्म सुन्ने बुझ्ने मौका मिल्दैछ। कतिपयलाई मौका मिल्दैछ, कतिपयलाई समय जुटेको छैन, समय आइपुगेको छैन। कतिपयलाई चाहिँ समय आइपुग्यो।
र यो धर्म बुझ्नलाई पनि साधारण व्यक्तिले चाहिँ बुझ्न सक्दैन। पूर्वको अलिकति पनि पुण्य ल्याएको छैन भने त बुझ्न गाह्रो छ। हेर्नुहोस् त, संसारमा सबैले यो धर्म सुन्न सक्दैनन्, सबैलाई यो धर्ममा श्रद्धा छैन, सबैले यो सुन्न सक्दैनन्। सुन्न नसक्ने व्यक्तिलाई आफूले बुझेको हेर्ने भने पनि सही निर्वाण जाने बाटो बुझेका पनि छैन, बुझ्न पनि खोज्दैनन्। संसारमा त्यस्ता व्यक्ति पनि छन् कि छैन? त्यस्ता व्यक्तिभित्र तपाईँ हामी चाहिँ हो के त? आफूले पनि बुझेका छैनन्, बुझ्न पनि खोज्दैनन् अरे। त्यही भएर संसारमा हेर्ने भनेदेखि अवज वज मतिनो वजे च वज दसिनो। अवज अवज अरे कसुर नभएकालाई वज मतिनो कसुर हो भन्ने, कसुर भएकालाई कसुर छैन भन्ने मिथ्या दृष्टि समाधान, मिथ्या दृष्टि भएका व्यक्तिहरू पनि संसारमा छन् कि छैनन्? सही मार्गलाई गल्ती देख्ने, गल्ती मार्गलाई सही सम्झिने, सही मार्गलाई चाहिँ गल्ती देख्ने, गल्ती मार्गलाई चाहिँ सही सम्झिने, त्यस्ता व्यक्ति पनि संसारमा धेरै छन्। तपाईँ हामी पनि अनन्त जन्मदेखि गल्ती मार्गलाई नै सही भन्दै आइयो। अनन्त जन्मदेखि नै मार्ग नचिनेर अझै पनि संसारमा फसिरहेकै छौँ। संसारमा के भइरहेका छौँ? फसिरहेकै छौँ। जब भगवानले ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरेर हेर्दाखेरि त मान्छेले लिन्छन्, कसैले प्राणीहरू किन भए भन्दा कुनै शक्तिशाली ईश्वरले सृष्टि गरे, कसैले त्यसरी लिन्छन्। कसैले चाहिँ होइन, उसको हुन पर्ने थियो र भयो, त्यसरी लिन्छन्। जो अगाडिदेखि विधाताले लेखेर आएको जो छ त्यही रफ्तारले भएको हो। अहिले लेख्ने मुताबिक भएको कसैले बनाएको पनि होइन, कसैले त्यसरी लिन्छन्, कसैले होइन कुनै शक्तिशालीले बनाएका हुन् भन्ने पनि लिन्छन्, कसैले होइन अहिले भयो मरेपछि भ्याइयो फेरि केही पनि हुन्न, जति हो चाहिँ एक जन्म हो अर्को जन्म छैन भन्ने पनि लिन्छन् कतिले। कतिपयले मरेर भ्याइन्न, यहाँ जो भित्र जीवात्मा छ ऊ घुम्दै जान्छ, शरीर बदली गरी गरी जान्छ भनेर पनि लिन्छन् कसैले। अहिले गरिएको पाप पुण्य भन्ने कुरा बेकार हो, जे जे लेखेर आएको छ त्यही त्यही हुन्छ, जस्तो लेखेर आएको छ त्यस्तै भोग्नुपर्छ। आफूले गरेको कर्म पाप पुण्य भन्ने कुरा सबै डर बताएको मात्रै हो भन्ने पनि कसैले त्यसरी पनि लिन्छन्। त्यतिखेर त जब भगवानले ज्ञान प्राप्त गरेर हेर्दाखेरि त संसारमा मानिसहरूले त धेरै किसिमका पो भइरहेका छन् अरे। सबैलाई आफ्नो विश्वास छ, तर आफूले विश्वास गरिएको सही हो या गल्ती हो भन्ने तुलना गर्ने, विवेक गर्ने सामर्थ्य छैन। छ त? अहिले धेरै मानिसमा हेर्नु भने सबैलाई नै आफू आफूले जो गरिराखेको छ त्यो विश्वास त मानेका छन् कि छैनन्? तर आफूले विश्वास गरेको यो विश्वास सही हो या गल्ती हो छुट्याउन नजानिकन अन्नधुन्न विश्वास गरेका कति छन्। त्यसो हुँदाखेरि जब भगवानले ज्ञान प्राप्त गरेर हेर्दाखेरि प्राणीहरू त उल्टो जस्तो देख्नुहुन्छ अरे। गल्तीलाई गरे सही बनाएका छन्, गल्तीलाई सही बनाएका छन्, सही देख्नै सक्दैनन्, सही चाहिँ सही देख्नै सक्दैनन्। जब भगवानले ज्ञान प्राप्त गरिसकेर हेर्दाखेरि त प्राणीहरू किन भएका हो त भनेर हेर्दाखेरि त प्राणीहरूको जरो हेर्दाखेरि त अविद्या पचया संसार, यहाँ मैले आँखाले त हेर्न भ्याउँदिनँ, तपाईँहरूले अनुमान लगाउनुहोस् है। यहाँ एक कोठामा अङ्ग कति छन्? यहाँ अविद्या या संसार। अविद्याको कारणले संस्कार भयो, संस्कारले गर्दा विज्ञान नामरूप सलायतन फस्स वेदना भन्ने पञ्चखण्ड हो। यो खण्डको कारणले फेरि तण्हा उपादान कर्म हुन्छ। यहाँको कर्मले गर्दा फेरि यहाँ जाति जरा मरण, जन्मिनु बुढो हुनु मर्नु, मरेपछि पनि फेरि अज्ञानले मरेको हुँदाखेरि अविद्या पचया संसार।
प्राणीहरू त यो संसारको चक्र यसरी घुमेको रहेछ। भगवानले त्यसो यो संसारको चक्र घुमेकालाई छर्लङ्ग देख्नुभयो। यावत प्राणी केले गरे, कसरी भएका हुन् त भन्दाखेरि संस्कारले। केले हो? अहिले तपाईँ हामी पनि पूर्व जन्मको संस्कारले भयो हो। यो संस्कार फेरि कहाँबाट आयो त भन्दाखेरि यो संस्कार अविद्याबाट आयो। अविद्याले संस्कार भयो, संस्कारले यहाँ शरीर मिल्यो। अहिले 2 नम्बरको कोठो तपाईँ हाम्रो शरीर हो। यो 1 नम्बरको कोठो चाहिँ अतीतको, पूर्व जन्मको। पूर्व जन्ममा जानिएन, सही जानिएन। फेरि अविद्या भन्ने के हो भन्दा अज्ञान। अविद्या भन्ने के हो? अज्ञान। अज्ञान भनेको सही नजान्नु। सही के छन् भन्दा दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। चार आर्य सत्य छन्। चार आर्य सत्य। दुःख सत्य भन्ने के हो भन्दा यो शरीर। समुदय सत्य भनेको के हो भन्दा शरीर बनाउने कारण। निरोध सत्य भनेको के हो भन्दा निर्वाण। मार्ग सत्य भनेको के हो भन्दा निर्वाण जाने बाटो। संसारमा त सही यति नै छ अरे। दुःख सत्य यिनै प्राणी भइएका या प्राणी नभइएका, रुख बुटादेखिबाट यावत प्राणी जति छन् सबै शरीरले जति सबै के सत्य हो? दुःख सत्य। अनि यो शरीर बनाउने कारण समुदय सत्य हो। यो दुःख र समुदय निभेको निर्वाण निरोध सत्य हो, निर्वाण जाने बाटो मार्ग सत्य हो। यिनी चार आर्य सत्य नजान्नाले अविद्या भएको छ। अविद्या किन भएको भन्दा चार आर्य सत्य नजान्नाले। किन हो? चार आर्य सत्य नजानेकालाई नै अविद्या भनेको, अज्ञान भनेको। अविद्या भने कुनै अनौठो नयाँ चिज होइन, सही सत्यलाई नजानेको अविद्या। जान्ने त अरूले हो कि मनले हो? नजानेको भने मनले। नजानेको मन अविद्या, जानेको मन विद्या। नजानेको मन, जानेको मन। सरल हिसाबले नै भन्छु, तपाईँहरूले सरल हिसाबलाई अलिक गहिरो पाराले सुन्नुहोस् ल। किन भन्दा यहाँ छोटो समय छ, जम्मा 5 दिन मात्रै छ, अगाडि बढाउन पनि हुँदैन। किन यहाँबाट उता यात्रातिर गएर ध्यान शिविर दिन छ, त्यता ध्यान शिविर भ्याएर होरीको ट्याममा मोगोक लेउमा बिहारमा नै ध्यान शिविर लगाउन छ। त्यसो हुँदा यहाँ बढाउन पनि समय छैन। अहिले यहाँ धर्म सुन्न आउनुभएको परिषद हेर्दाखेरि त 5 दिन होइन 15 दिन नै देशना गर्ने इच्छा त छ। तापनि समय जति मिल्यो त्यति नै चित्त बुझाएर देशना गर्न पर्यो। तपाईँहरूले पनि त्यति नै चित्त बुझाएर सुन्न पर्यो। र चित्त बुझाएर सुन्न मात्रै नभइकन धर्म बुझ्ने गरी सुन्नु होला ल। यहाँबाट चाहिँ सरल हिसाबले सही नजानेको के हो? अविद्या भन्ने पनि यो मन हो, नजानेको मन। विद्या भन्ने पनि मन हो, जानेको मन। त्यति हो, जान्ने नजान्ने। नजान्नेपट्टि फर्किने बित्तिकै अविद्या। त्यही अविद्यालाई जान्नेपट्टि फर्क्यो भन्ने बित्तिकै के हो? विद्या। अहिले यो अविद्याले गर्दा संस्कार भयो। अविद्याको आधारबाट तपाईँ हामीले संस्कार गरियो पूर्व जन्ममा। पुण्य पनि गरियो, पाप पनि गरियो, ध्यान जप तप पनि गरियो। गरिएको गरिएन। पुण्य गर्दाखेरि पनि के भइदियो भन्दाखेरि पुण्याभि संखार, पुण्य संस्कार भयो। पाप कर्महरू गर्दाखेरि पनि अपुण्याभि संखार, पाप कर्म गर्दा पनि के भयो? पाप कर्म गर्दा पनि अपुण्याभि संखार। र कुनै जप तप ध्यान भावना गर्दा पनि आनेन्जाभि संखार। संस्कार कति प्रकारका गरियो? यिनी तीन प्रकारका संस्कार के को आडले गरेका भन्दा अविद्याको हो। यिनी संस्कारको जरो खोज्ने भने अविद्या। अविद्या भएको व्यक्तिले मात्रै संस्कार गर्छ।
अविद्या भएको व्यक्तिले गरेको काम मात्रै संस्कार भइदिन्छ। अहिले बुझ्नुभएको छ नि? राम्रो, फेरि म भन्छु, राम्रो सुन्नुहोस् है, ज्ञानले विवेक गर्नुहोस् है। अहिले यो शरीर कहाँबाट आएको? हात हेर्नुहोस् त, यो शरीर कहाँबाट आएको? संस्कार। कहाँबाट आएको? र संस्कार पनि कति प्रकारका छन् भन्दाखेरि संस्कार तीन प्रकारका छन्। पुण्य संस्कार, अपुण्य संस्कार, आनन्द संस्कार। पुण्य संस्कार राम्रो काम, पुण्य काम, दान गर्यो, शील पालन गरेको, अरूको परोपकार गरेको, धेरैलाई कल्याण गर्ने पुण्य संस्कार। अपुण्य संस्कार भनेको त काम, क्रोध, लोभ, मोह, मायाको वशमा परेर आज यति बनाउन पा, भोलि यति बनाउन पा, पर्सि यति बनाउन पा भनेको छ। त्यो तृष्णालाई अगाडि राखेर दगुरेको छ, क्रोधलाई अगाडि राख्छ, द्वेषलाई अगाडि राख्छ। हो, यो चाहिँ अपुण्याभि संस्कार, यो पाप कर्म। आनन्द संस्कार भनेको त कहिलेकाहीँ जप तप गर्ने, ध्यान गर्ने, मैत्री भावना गर्ने, शाकाहारी भएर चाहिँ अनेक प्रकारले जप तप ध्यान भावना गर्ने आनन्दाभि संस्कार हो। यो संस्कारले गर्दाखेरि यता संस्कार मुताबिकको शरीर मिल्छ कि मिल्दैन? र पुण्य संस्कारले मनुष्यलोक देवलोक दिन्छ, मनुष्यलोक देवलोकको शरीर यो पुण्य संस्कारले दिन्छ। अपुण्य संस्कारले चार अपायको शरीर दिन्छ। अपुण्य संस्कारले नरक पनि पुग्न पर्छ, प्रेत पनि हुनपर्छ, असुर पनि हुनपर्छ, अनेक प्रकारका पशु पनि हुनपर्छ। मसिना भुसुनादेखिबाट ठुला हात्तीसम्म, जलका पशु, थलका पशु अपुण्य संस्कारले। आनन्द संस्कारले चाहिँ कहाँ पुगिन्छ भन्दा आनन्द संस्कारको बाटो ब्रह्मलोक। कहाँ हो? पुण्यले मनुष्यलोक, देवलोक, यी स्वर्गलोक भन्ने देवलोक, धेरैले स्वर्गलोक भन्छन् कि भन्दैनन्? स्वर्गलोक भनेको देवलोक। देवलोक पनि छेउडा छन्, त्यो यो पुण्यले पुगिन्छ। पुण्य संस्कारले मनुष्यलोक पनि, मनुष्य पनि भइन्छ, देवता पनि भइन्छ। हो, यो अपुण्य भन्ने पाप। पाप भनेको त बुझ्नुभयो नि होइन? पाप कहाँ लाग्छ? मनमा लाग्छ। मनमा लाग्ने पाप के चाहिँ लाग्छ भन्दा लोभ, दोष, मोह, डाँड, आरिक, अभिमान, उद्धस्त, अहिरिक, अनतप, थिन, मिद्ध, यिनी क्लेशहरू, मनका क्लेश हो, यिनी पाप हो। यो पाप त अपुण्याभि संस्कार भइगयो, त्यसले चाहिँ चार अपायको बाटो। अनि कहिलेकाहीँ जप तप ध्यान भावना पनि छ कि छैन? जप तप ध्यान भावना मैत्री भावना गर्दै गर्दै समाधि सिद्धि हुँदै गयो भने ब्रह्मलोक। यिनी मनुष्य लोकको बाटो, देवलोकको बाटो, चार अपायको बाटो, ब्रह्मलोकको बाटो, सबै केले दिन्छ भन्दा संस्कारले। केले गर्दा पुऱ्याएको हो? अहिले मनुष्य लोकमा तपाईँ हाम्रो यो शरीर केले यहाँ ल्याएको हो? कहिलेको संस्कार हो? पूर्व जन्म, पूर्व जन्मको संस्कार हो। अहिले पूर्व जन्मको संस्कारले यहाँ सबैलाई शरीर मिल्यो। पूर्व जन्मको फल भोगेका हो कि होइन? पूर्व जन्मको संस्कारले अहिले शरीर मिल्यो हो। त्यो पूर्व जन्ममा त्यो संस्कार कहाँबाट आएको हो त भन्दा अविद्याबाट हो। राम्रो बुझ्नुहोस् है ल, मैले ढिलो हिसाबले, सरल हिसाबले, बुझ्ने हिसाबले भन्छु, तपाईँहरूले पनि कोसिस गरेर राम्रो गरी गहिराएर छानबिछान गर्दै, केलाउँदै, विचार गर्दै, तुलना गर्दै, धर्म सुनेथिस् भन्दा सुनेथे, के हो भन्दा कोनि भुले भन्ने खाले चाहिँ नसुन्नु होला, बुझ्ने गरी सुन्नु होला। कसरी सुन्ने? बुझ्ने गरी।
अहिले मैले भनेको सबै सम्झिने गरी भनेको छैन। सम्झिन त तपाईँहरूको स्मरण शक्ति जति छ त्यति सम्झिन सक्नुहुन्छ, तर गहिराएर बुझ्ने गरी चाहिँ सुन्नुहोला, राम्रो गहिराएर चाहिँ बुझ्नुहोला। अहिले यो संस्कार कहाँबाट आएको हो? अविद्या। अविद्या भन्ने अज्ञान। अज्ञान भने कहाँ छ? यही मनमा छ। सही सत्य नजानेको मन अविद्या। सही सत्य नजानेको मन के हो? सही सत्य नजानेको मन अविद्या। सही सत्य नजान्नाले अहिले तपाईँ हामीले पुण्य त गरिन्छ, निर्वाण कहाँ हो, निर्वाण जाने बाटो कुन हो त्यो पनि जान्ने छैन, नजाने पनि पुण्य त गरिसकेको गरेन। पुण्य गरियो भनेपछि नै पुण्य त मिल्यो नि, तर त्यो के पुण्य भयो भन्दा संस्कार पुण्य हो। संस्कार पुण्य भनेको संस्कार पुण्य नै यहाँ अतीतमा हेर्नुहोस् त, हो यो संस्कारलाई के सत्य भन्ने? समुदय सत्य हो। यो समुदय सत्य भनेको अर्को जन्म हुने कारण सत्य, अर्को जन्म हुने कारण सत्य हो। यो समुदय सत्यको कारणले यहाँ दुःख सत्य यहाँ शरीर मिलेको हो। अहिले यही जन्मको यहाँ यो समुदयले गर्दाखेरि अर्को दुःख मिल्ने हो। अहिले यहाँ समुदय दुःख, समुदय दुःख, समुदय दुःख समाप्त छ त। यो दुःख किन भएको? समुदयले गर्दा। समुदय भनेको के हो त भन्दा यिनै अविद्या र संस्कार। समुदय भनेको अविद्या, यो पूर्व जन्मको। अहिले हो यो तपाईँ हाम्रो यिनी शरीर मिल्ने कारण यही हो। पूर्व जन्ममा पनि सही सत्य जानिएन, पुण्य त गरिन्, पुण्य त गरिन्, तर त्यो पुण्य संस्कार पुण्य भयो। संस्कार पुण्यले अहिले फल पनि दियो। के फल दियो? मनुष्य लोकको शरीर दियो। मनुष्य त भइयो यो पूर्वको संस्कारले, मनुष्य त भइयो। अहिले यो पूर्वको संस्कारको फल भोगिरहेका छौँ कि छैनौँ? यी अपुण्य गरेका जति छन् किरा, फट्याङ्ग्रा, जुम्रा, उडुस, झिँगा, मच्छरदेखिबाट लिएर कुकुर, यो मट्टीमा हुने थलका प्राणीहरू, ठुला हात्तीसम्म, पानीमा हुने जलका प्राणीहरू सबै हो यो अपुण्य संस्कारले। पशुहरू जति छन्, भूत प्रेत पिशाच इत्यादि, प्रेत पनि थरी थरीका छन्, थरी थरीका प्रेत असुरहरू पनि यो अपुण्य संस्कारले। अनेक प्रकारका नरकहरू पनि, ठुला नरक 8 नरक छन्, साना नरक 120 नरक, ठुला नरक 8 नरक, साना नरक 120 हो। यिनी सम्पूर्ण नरकमा पुर्याउने पनि यो अपुण्य संस्कारले। एकपालि एकपालि नरक गिरियो भनेको फेरि माथि चढ्नलाई त सोच्न बहुत दुःख छ। किन भन्दा नरकमा तपाईँ हामीलाई पुण्य गर्ने मौका मिल्दैन, मिल्छ त? त्यही भएर दुस्स नसो नरक लोह कुम्भी नरकमै नरककाले भनेको शब्द नै छ। 60 वर्ष सहस्राणि परिपूर्णानि सबसो निरये पचमानानं कदा अन्तो भविष्यति। 60 वर्ष सहस्राणि नरकमा 60,000 वर्ष बितिसक्यो भोग गरेको। अरे त्यो नरकमा भएकाले कराएका नरकमा भोग गरेको 60,000 वर्ष बितिसक्यो। अरे मारिता ओ साथी हो तिमी हामी सब बसो एकपालि माथिबाट डुब्दै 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 तल पिँधामा पुग्नलाई 30,000 वर्ष हो। अनि त्यो पिँधाबाट फेरि आस्ते आस्ते भात छड्किँदै तलको आगोले फत फत घुच्यार्दै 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 फत फत छल्किँदै छल्किँदै माथि आइपुग्नलाई 30,000 वर्ष। यसरी 60,000 बितिसक्यो नरकमा। अरे नरकको आयुले 60,000, मनुष्य लोकको 90 लाख वर्षको लोहकुम्भी नरकको एक दिन। मनुष्य लोकको 90 लाख वर्षको लोहकुम्भी नरकको कति हो? लोहकुम्भी नरकको एक वर्ष हो भनेपछि मनुष्य लोकको कति हुन्छ होला? अनगन्ती। उहाँको एक वर्ष हो भने त यहाँ त कति पुग्यो पुग्यो। यहाँको 90 लाख वर्षको त बल्ल एक दिन हुँदैछ।
एक दिन। अनि उहाँको 60,000 वर्ष मनुष्य लोकले अनुमान लगाए हेर्नुहोस् त, लौहकुमी नरकको 60,000 वर्ष मनुष्य लोकको आयुले अनुमान लगाउन सकिन्छ त? त्यही भएर अब गिर्ग्यो भनेदेखि फेरि माथि चढ्न बहुत दुःख छ। नत्थि अन्तो कुतो अन्तो न अन्तो पटितिष्ठति निरये पचमानानाम कदा अन्तो भविष्यति। अरे नरकमा भोग्दा भोग्दै 60,000 वर्ष वर्ष कति हो कति लामो बित्यो। नत्थि अन्तो, हामी त अब नरकबाट पार हुने छैन होला। अरे नरकमा परेकाले बिलाना गरेका। कुतो अन्तो, हामी यहाँबाट छुटकारा हुने ठाउँ कहाँ छ होला? अहम मैले त अन्तो अन्त भने नपटितिष्ठति, देख्दिनँ मैले त, हामी नरकबाट छुटकारा हुने त मैले देख्दिनँ। अरे 60,000 वर्षसम्म बिताइयो तापनि अझै अन्तिम कहाँ हो कहाँ अनुमान लाउने पनि सकिँदैन। अरे निरये पच्चमानानम, निरये भनेको नरक, नरकमा पाकेका पनि धेरै वर्ष बित्यो। हामीले पहिला नरक नपर्दाखेरि गरिएको पापलाई सम्झिँदाखेरि, हामीले गरिएको पापलाई सम्झिँदा त्यतिखेर हामीले होस गरिएन, हामीले छुटकारा हुने काम गरिएन, सही गुरु खोजेन, सही गुरुको सङ्गत गरेन, नराम्रो सङ्गत मात्रै गर्यौँ, कामगुणमा मात्रै डुब्यौँ। अहिले नरकमा डुबिसकेपछि अब पुण्य गर्छु भन्ने मौका पनि छैन। छ त? अहिले तपाईँ हामी नरकमा छौँ त? ठुलो मौका हो यो। यतिखेरै तपाईँ हामीले कोसिस गरेर निर्वाण प्राप्त गर्ने भने यतिखेरै हो मौका। यो मौका पनि गुम्यो र अब गिर्ग्यो भनेदेखि सहारा छैन। सहारा छ त? अहिले यसरी भ्रमण गरी गरी धर्म देशना किन गर्नु परेको हो भन्दा नबुझिकन मरे गिरिन्छ, गिरियो भनेपछि बचाउने छैन। छ त? गिरियो भनेपछि बचाउने छैन। त्यही भएर अहिले यिनी संस्कार मुताबिकको जन्म हुन्छ। अहिले पूर्वको पुण्य संस्कारले मनुष्य त भयो, मनुष्य भयो। मनुष्य कतिसम्म तपाईँ हामी बाँचिन्छ त भन्दाखेरि आयु सकियो पनि मर्नै पर्यो, कर्म सकियो भने पनि, आयु कर्म दुईटै सकियो पनि, आयु कर्म नसकिकन अकाल मृत्युबाट पनि मृत्यु चार प्रकारको। पालीमा आयु क्षय, कर्म क्षय, उभय क्षय, उपच्छेद क्षय। पालीमा जस्तै हामीले यहाँ तेल हाल्यौँ, यहाँ बाती बाल्यौँ, बाती बालिएको छ, यहाँ तेल भरि हालिएको छ भने हो यो बातीको आगो निभ्ने कारण कतिवटा छन् भन्दा चारवटा छन्। आगो निभ्ने कारण कतिवटा छन्? यो आगो के को आडमा भएछ भन्दा सलेदो र यता तेलको आडमा। आगाले के गरेछ? सलेदोलाई पनि खाँदैछ, तेललाई पनि चुसिरहेको छ। सलेदोलाई पनि छोटो बनाउँदैछ, तेललाई पनि यता तेललाई पनि चुसिरहेछ, रित्ताउँदैछ। अहिले तपाईँ हाम्रो यो शरीर यो आगो जस्तो, यो शरीरले पूर्व जन्मको कर्मलाई पनि चुसिरहेछ। के गरेछ? कर्मलाई पनि खाइरहेछ, आयुलाई पनि खाइरहेको छ, तेललाई पनि खाएको छ, अघि बत्तीलाई पनि खाइरहेछ त्यो आगोले। अहिले तपाईँ हाम्रो यो शरीरले पनि कर्मलाई पनि खाइरहेछ, आयुलाई पनि खाइरहेको छ। अहिले आयु पनि छोटिँदै गएछ, कर्म पनि छोटिँदै गएछ। यो आगो निम्ने कारण कतिवटा छन् भन्दा चारवटा। यदि सलेदो छैन, सलेदो सकियो भने पनि आगो रहन्छ त? यदि सलेदो त सकिएको थिएन तर तेल सकियो भने पनि आगो रहन्छ त? आगो निभ्ने कारण कतिवटा? त्यस्तै यो शरीर निभ्ने कारण चारवटा छ। मृत्यु हुने चार प्रकारको छ। आयु सके पनि मरिन्छ, कर्म सकियो भने पनि, आयु कर्म दुईटै सकेर पनि मरिन्छ। यदि आयु कर्म दुईटै सकेको त थिएन, अकाल मृत्युबाट पनि मरिन्छ, गाडी पल्टेर पनि मर्न सकिन्छ, पहिरो भत्केर पनि मर्न सकिन्छ, या कतै बमबार भएर पनि मर्न सकिन्छ, या कतै पानीमा हिँड्दा पनि मर्न सकिन्छ, या हवाईजहाजमा हिँड्दा पनि आकाशमा पनि मर्न सकिन्छ, या कुनै अपरझट सर्व रोग आएर पनि मर्न सकिन्छ, या कसैको हातबाट पनि मर्न सकिन्छ। अकाल मृत्यु हो। त्यसरी मृत्यु चार प्रकारमा एउटा एउटाले त मरिन्छ। मरियो र नबुझिकन मरियो भने त गिर्न पर्छ कि पर्दैन? अहिले नगिर्दै नमर्दै नगिर्दै क्षणिक समय छ। हो, यो समयमा चाहिँ राम्रो गहिराएर बुझ्नु होला। अहिले हो यिनी शरीर कहाँबाट आएको हो? संस्कार, यो पूर्वजन्मको संस्कार। कुन संस्कार भन्दा पुण्य संस्कार हो। यो संस्कार पनि कहाँबाट आएको? नजान्नुबाट आएको। जानिएन, नजानिकन काम त गरियो। हे भगवान, मैले जानी नजानी गर्दैछु, मलाई क्षमा दिनुहोस् भन्नु चाहिँ भन्नु न। आवाहन नजानामी, म भगवानलाई बोलाउँदा पनि नजानिकन, मैले जो पूजा गर्छु नजानिकन, अन्जानले त गरिन्छ कि गरिन्न? नजानेको अरू हो कि अविद्या हो? नजानिकन गरिएको अविद्या पचया। निर्वाण जाने बाटो हो कि अर्को जन्म लिने बाटो हो? यो संस्कारले गर्दाखेरि यहाँ मृत्यु हुने बित्तिकै यता फेरि अर्को जन्म सुरु भएको। पुण्य संस्कारले मनुष्य देवलोक, अपुण्य संस्कारले चार अपाय, आनिज संस्कारले ब्रह्मलोक हो। यो संस्कारले भने यो अविद्याले गर्दा संस्कार भएको छ भने अविद्या नहुने हो भने संस्कार हुन्छ त? यो संस्कार केले गर्दा भएको हो? अविद्या भने अज्ञानले गर्दा संस्कार भयो, नजान्नाले संस्कार भयो। जान्ने हो भने त संस्कार हुन्न। त्यसो जान्ने हो भने संस्कार हुन्न भने के चाहिँ हुन्छ त भन्दाखेरि मार्ग। के हुन्छ? मार्ग हुन्छ। मार्ग नै निर्वाण जान्छ। मार्ग चाहिँ निर्वाण जाने बाटो, संस्कार चाहिँ अर्को जन्म जाने बाटो। अर्को जन्म भन्दाखेरि मनुष्यलोक पनि, देवलोक पनि, ब्रह्मलोक पनि, चार अपाय पनि। संस्कार चाहिँ जन्म लिने बाटो, बुझ्नुभयो? संस्कार चाहिँ जन्म लिने बाटो, मार्ग चाहिँ निर्वाण जाने बाटो। त्यसो भए संस्कार कहाँबाट आएको? अज्ञानबाट। मार्ग कहाँबाट आएको हो त भन्दाखेरि ज्ञानबाट। बुझ्नुभयो नि? संस्कार कहाँबाट आयो? अज्ञानबाट। मार्ग कहाँबाट हुन्छ भन्दा ज्ञानबाट। अहिले त तपाईँ हामी 2 नम्बर कोठामा आइपुग्यो। अहिले त पूर्व जन्मबाट कटेर आयौँ, अहिले पचपन्न हो हाम्रो शरीर। यहाँ विज्ञान नाम रूप सलायतन फस्त वेदना, यो पञ्चखण्ड मिल्यो। यहाँ शरीर मिल्यो कि मिलेन? शरीर त मिल्यो, के सत्य मिल्यो? दुःख सत्य मिल्यो। जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख। अहिले यो विपरीत भइराख्ने, जन्म मृत्यु भइराख्ने हुनाले यो के सत्य हो? अहिले दुःख सत्य शरीर त मिल्यो। अहिले तपाईँ हामीले मान्छे भने पनि, देवता भने पनि, पशु भने पनि यसको निचोटमा हेर्ने भनेदेखि यति मात्रै छ, यो विज्ञान नाम रूप सलायतन फस्त वेदना। अहिले यो शरीर त मिल्यो। अब अतीतको अविद्यालाई त तपाईँ हामीले सकिँदैनौँ, कट्यो नि त त्यो। अब हामीले के गर्न पर्यो भन्दा अहिले यो दुई कोठो दुःख सत्य हो, तीन कोठो समुदय सत्य हो। यो तीन कोठो चाहिँ के सत्य हो? समुदय सत्यमा तण्हा उपादान कर्म भव। तण्हा उपादान कर्म भव। तण्हा भने तृष्णा, लोभ। उपादान भने तानिनु, लोभमा तानिनु, अलिक ठुलो लोभ। कर्म भन्ने कुरा कर्म, काय कर्म, वचन कर्म, मनोकर्म हो। यिनी तण्हा उपादान कर्म भव के सत्य हो? हेर्नुहोस् त। समुदय भनेको कारण, के को कारण भन्दाखेरि अर्को जन्म हुने कारण। के किन यो कर्मले यहाँ मर्ने बित्तिकै यहाँ जाति जन्म लिन पर्यो। यता यो कर्मले मर्यो, यहाँ जाति जन्म लिन पर्यो। जन्म लिन पर्ने बित्तिकै यहाँ जरा मरण, शरीरमा त जरा बुढो हुनु पनि छ, मरण मृत्यु पनि छ कि छैन? के सत्य हो? दुःख सत्य हो। यहाँको समुदायले यहाँ दुःख सत्य भनिन्छ। भन्दाखेरि यहाँ समुदायमा अहिले पच्चोपन्नमा चाहिँ तण्हा उपादान कर्म भव। अहिले वर्तमानमा यो तण्हा भने तृष्णा लोभ, उपादान तानिनु, कर्म भन्ने आसक्ति, कर्म भन्ने त्यसमा काय कर्म, वचन कर्म, मनोकर्म। कर्म भन्ने मनले चिन्तन गर्नु, यसो गर्न पा उसो गर्न पा, मनले कर्म गरिरहेको छ, मुखले बोल्नु वचनको कर्म। यदि काय हातले नै गर्नु काय कर्म। भनेपछि तीन प्रकारका कर्म त यहाँ गरिन्छ गरिन्न। अच्छा, तीन प्रकारको कर्म यिनी कहाँबाट आएको त भन्दाखेरि उपादानबाट। तानिनाले कर्म गरिएको नि, नतान्ने कुरा गरिन्छ त। हो, यो उपादान कहाँबाट आएको भन्दा तण्हा भन्ने लोभ हो, यो तृष्णाबाट आएको हो। यो तृष्णा फेरि कहाँबाट आएको हो त भन्दाखेरि त यहाँ वेदना, सुख दुःख उपेक्षाबाट आउँछ। सुखबाट पनि तृष्णा आउँछ, दुःखबाट पनि आउँछ, उपेक्षाबाट पनि आउँछ। वेदनाबाट, वेदना कहाँबाट आएको भन्दा फस्सबाट। कहाँबाट हो? फस्स हो। यो फस्स कहाँ हुन्छ त भन्दा आँखामा हुन्छ, कानमा हुन्छ, नाकमा हुन्छ, जिब्रोमा हुन्छ, शरीरमा हुन्छ, मनमा हुन्छ। सत आयतन, छ इन्द्रिय, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। आँखाले देख्छ, राम्रो लाग्यो, सुख वेदना भयो। राम्रो लाग्दा के भयो? अनि त्यो राम्रो लागेकालाई मन पर्यो, मन पर्दा कहाँ पुग्यो? तृष्णामा पुगिगयो, समुदय सत्य भइगयो। बुझ्नुभयो नि? अहिले तपाईँ हामी अघिको यो मार्ग भन्ने चाहिँ कहाँ हो भन्दाखेरि हो यो बिचमा। अहिले बिचमा यहाँ यो तिर चाहिँ मार्गको हो। यो निर्वाण जाने चाहिँ तपाईँ हामी यो बिचबाट है, शरीर र क्लेशको बिचबाट, शरीर र क्लेश। त्यसो बाटो बाहिर छ कि शरीरमा? अहिले यो शरीर भन्दाखेरि आँखा, कान, नाक, जिब्रो, शरीर, मन हो। यति छ द्वारबाट तृष्णा आउँछ। आँखाले देख्नाले लोभ हुन्छ, सुन्नाले लोभ हुन्छ, गन्ध राम्रो हुनाले लोभ हुन्छ, कुनै मिठो रस हुनाले लोभ हुन्छ, या कायामा चित्त इच्छा गर्ने राम्रो लाउन खोज्ने लोभ हुन्छ, मनमा सोचाइबाट लोभ हुन्छ। यिनी छ द्वारबाट। अब ज्ञान पनि यो छ द्वारमा उत्पत्ति हुने क्लेश र यिनी छ द्वारमा उत्पत्ति हुने खण्डको बीचबाट चाहिँ निर्वाण जाने हो। त्यसलाई भनिन्छ मध्यम मार्ग। के मार्ग? मध्यम मार्ग। र हो यो बीचको मार्ग चाहिँ राम्रो गहिराएर बुझ्ने गरी कोसिस गर्नु। बीचको मार्ग चाहिँ कतिपयलाई त्यही मार्ग पनि नरुचि हुने थियो भगवानको पालामा। भगवानको पालामा त्यसमै पनि विरोधी गर्ने थियो कि थिएनन्? एक मागन्धीय भन्ने उपासक, महाजन पनि धनी मानी अनि स्वास्थ्य पनि राम्रो, हट्टापट्टा तगडा, सम्पत्ति पनि जतिसुकै, स्वास्थ्य पनि राम्रो भएको हुँदाखेरि एक दिन भगवान त भारद्वाज ब्राह्मणसँग गइरहनुहुन्थ्यो। अरे भगवान भारद्वाज ब्राह्मणले त्यहाँ हवन आदि कामहरू गर्थे, हवन आदि काम गर्थे, अग्निलाई पूजा गरेर बस्थे। जब भगवान त्यहाँ जाँदाखेरि भगवानलाई राम्रो आसन, त्यहाँ जङ्गलको घाँसहरू काटेर आसन बनाएर दिए। भगवान त्यही आसनमा बिहार लिनुहुन्थ्यो। एक दिन त भगवान नपुग्दै भारद्वाज ब्राह्मण पुग्छन् त्यो ठाउँमा। बिहानै पुग्दाखेरि यिनी मागन्धीय ब्राह्मण, यी भारद्वाज ब्राह्मण र मागन्धीय ब्राह्मण चाहिँ दुईजना साथी साथी हुन्। ती मागन्धीय ब्राह्मण पुगे। पुग्दाखेरि भारद्वाजलाई देख्ने बित्तिकै त्यो घाँसको थुप्रो पनि देख्छन्, साथी यहाँ त बहुत ठुला महान व्यक्ति आउने रहेछन् भन्ने मलाई विश्वास लाग्यो। साना तिना व्यक्ति थियो होइन, महान व्यक्ति नै आउँछन् यो ठाउँमा।
भन्दा ठिकै हो साथी, महान व्यक्ति आउँछ। को हो? भगवान बुद्ध आउनुहुन्छ नि भन्ने बित्तिकै फनक्क उता फर्केछ। आज कस्तो साइड बिग्रेछ, आज घरबाट निस्केको के भएछ? आज घरबाट निस्किने बित्तिकै कस्तो साइड बिग्रेछ। बिहान बिहानै आउने बित्तिकै गौतमको कुरा सुन्न पर्यो। यी त सम्पूर्ण त्यागेर सबै फेकेर गएका हुन्, भगवानलाई त उनीहरू त निचा देख्ने रहेछ। त्यसो हुँदा आज सायद बिग्रियो। ए मागन्दिय, त्यसो नभन, गौतम बुद्ध भने त मनुष्य देव ब्रह्माहरूका पूजित हुनुहुन्छ, साधारण व्यक्ति होइन। सम्पूर्ण विद्वान जति सबै उहाँको उपदेशलाई मानिरहेका छन्, तिमीले किन विरोधी कुरा गर्छौ? मलाई मन पर्दैन गौतमको मार्ग। गौतमको मार्ग चाहिँ सबैले बुझ्ने गरी भन्ने हो भने मन्टा भाँच्ने मार्ग हो। कस्तो मार्ग हो? कसले भनेको? मागन्धीय। कसले हो? मागन्धीय। मन्टा भाँच्ने मार्ग हो। त्यसो त मलाई मन पर्दैन। हो त भगवानको मन्टा भाँच्ने मार्ग? अहिले त होइन भन्दै गरौँ, एकछिनमा भगवानले फेरि त्यसलाई के भन्नुहुन्छ विचार गरौँ। मन्टा भाँच्ने भनेको बुझ्नु हो? हो, यो मन्टो टाउकालाई भनेको होइन। फर्सीका मन्टा कसरी जान्छ देख्नुभएको छ? फर्सीका मन्टा जब यसरी अगाडि बढ्दै गयो भनेदेखि होइन, मन्टालाई भाँच्दिउँ त बढ्न पाउँछ त? जति मन्टो आउँछ भाँच्दिउँ बढ्न पाउँछ त? त्यस्तै गोर्खालीका मन्टा अगाडि मन्टा सुरु भयो, त्यसलाई भाँच्दिनु भने बढ्न पाउँछ त? त्यस्तो मार्ग अरे भगवानको। अहिले मागन्धीयले भनेका कसले हो? ए मागन्धीय, त्यसो नभन। गौतम बुद्ध भने त साधारण व्यक्ति होइनन्, धेरैले मान्ने व्यक्ति हुन्। जतिले माने पनि हाम्रो धर्मसँग मिल्दैन यिनको, मलाई मन पर्दैन। हाम्रो धर्म त कर्म गर्नु, कर्मठे बन्नु भन्ने छ। अहिले गौतमको धर्ममा त हेर्ने भने कर्म गर्नु भन्दा कर्म गरे जाति जन्म मिल्छ, कर्म गरे जन्म मिल्छ, कर्म गरे के हुन्छ? त्यसो त उनीहरूले जन्मलाई रुचाउन्न अरे, सबै नाश गर्ने पार्टी हो। भगवानका दिव्य श्रोता कानले सुन्नुभयो, यही मौका भगवान पनि आइपुग्नुभयो। आउने बित्तिकै हे भारद्वाज, अहिले यो घाँसको थुप्रालाई हेर्दा के चर्चा गर्दैछौ भन्ने बित्तिकै ला सुनेछन् मागन्धीय, सुनेछन् हामी चर्चा गरेको, यिनका कान त बहुत तेज हुन्, अब मुखबाट त बोलिहाल्यो, अब गएर नभने पनि भएन भनेर फेरि आउँछ। होइन गौतम, हामीले यो घाँसको थुप्रालाई हेरेर अहिले यहाँ तपाईँकै चर्चा गरेका हौँ। के चर्चा? तपाईँलाई तपाईँको उपदेश मन पर्दैन भन्ने चर्चा हो। अच्छा, मेरो उपदेश के चाहिँ मन पर्दैन तिमीलाई? अब भगवानले पनि मेरो उपदेश तिमीले मन पार भनेर भन्नुभएको छ त। अहिले उपदेश गरेको मन पार कसैलाई पनि भन्नुहुन्न। बुझ, आफ्नै ज्ञानले विचार गर। आफ्नै ज्ञानले बुझ्यो भने स्वीकार आफै गरिन्छ, बुझिएन भने स्वीकार गरिन्न। निर्णय त सुनेको व्यक्तिको ज्ञानले गर्छ कि गर्दैन? अहिले जति आउनुभएको छ यहाँ धर्म सुन्न, तमहरूलाई सुन्दै सुन्दै गएपछि चित्त बुझ्यो, सही जस्तो लाग्यो भने आफै मन परिहाल्छ। चित्त बुझेन भने मन पर्दैन, अरूले मन पार्न लगाइदिएर पनि हुन्छ त। यदि चित्त बुझ्यो भनेदेखि कसैले मन नपार भनेर पनि हुन्छ त। अनि त्यहाँबाट भगवानले मागन्धीय, अहिले तिमीले जो भन्यो मन्टा भाँच्ने ठिकै हो, मैले मन्टा भाँच्ने मार्ग नै मैले उपदेश गर्छु अरे। भगवानको मार्ग के हो अरे? ठिकै हो अरे, मन्टा भाँच्ने मैले बढ्न दिन्न अरे। अहिले मन्टा कहाँ निस्किन्छन् भन्दा आँखामा, कानमा, नाकमा, जिब्रोमा, शरीरमा, मनमा।
आँखामा त आँखा र रूप ठोकिने बित्तिकै देख्ने मन आँखामा झलक्कै उत्पत्ति भइहाल्छ। हो, त्यो मनले देख्छ, देखेकोमा होस भएन भने राम्रो लाग्यो, राम्रो लागेका पछि के आउँछ? मन पर्यो। के आउँछ? आँखामा त रूप ठोकिने बित्तिकै देख्ने मन त भयो कि भएन? देख्ने मनमा राम्रो लाग्यो भनेदेखि मन पर्यो, मन परेकामा तानियो, के भयो? तानिएपछि त्यहाँ काय कर्म वचन कर्महरू पनि हुन्छ कि हुन्न? कर्महरू भयो, काय कर्म वचन कर्म मनोकर्महरू। अनि यता यो कर्मले गर्दाखेरि तृष्णा उपादान कर्म, यो कर्मले मृत्यु भएपछि यहाँ कहाँ पुगिन्छ? चार अपायको जाति जन्म हो। किन यहाँ अकुशल जोडिएको हो? त्यही भएर मैले मन्टा भाँच्छु ठिकै हो, आँखामा देख्ने बित्तिकै यो तृष्णा आउन दिन्न, यही भाँचिदिन्छु। मन्टा भाँच्ने भनेको बुझ्नुभयो? के आउन दिन्न? अच्छा, मन्टा यहाँबाट भाँचिएपछि अब त्यो लहरो अगाडि बढ्न पायो त? यता तृष्णा भाँचिएपछि उपादान पनि आउन पाएन, उपादान नआएपछि कर्म पनि भएन। अहिले यहाँ तीन कोठामा भएको हेर्नुहोस् है, यहाँ हो यो तृष्णा उपादान कर्म नभएपछि समुदय सत्य छ त? अहिले यो शरीर र यो तृष्णाको बीचबाट ज्ञानले काटिदिनु भयो, यताको मन्टा भाँचिदिनु भयो यहाँबाट। जब यताको भाँचेपछि यहाँ समुदय सत्य तोडियो, समुदय सत्य नभएपछि यता जन्म लिन पर्छ त? समुदय यहीँबाट काटिदिएपछि जन्म लिन परेन। त्यसो त तपाईँहरूले पनि कुन धर्म रुचाउनुहुन्छ? अघि एक्कासी सुन्दाखेरि त मन्टा भाँच्ने भन्दाखेरि त ए बाबा कस्तो रहेछ मन्टा भाँच्ने। अहिले त बुझ्दै जाँदाखेरि त आँखा, कान, नाक, जिब्रो, शरीर, मन जति उत्पत्ति हुन्छ यिनैमा उत्पत्ति हुन्छ। आँखामा देख्ने मन हुन्छ, कानमा सुन्ने मन, नाकमा गन्ध जान्ने मन, जिब्रामा रस जान्ने मन, कायमा दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, भारी हुने, सिल्का हान्ने, झमझमाउने अनेक प्रकारको कायमा हुन्छ। मनमा सोचाइ मन थरी थरीको हुन्छ, तर उत्पत्ति नहो भनेर रोकेर त हुँदैन। हुन्छ त? उत्पत्ति नहो भनेर रोकेर त हुँदैन। उत्पत्ति त कारण जुट्यो, आँखा र रूप दुईटा ठोकिने बित्तिकै यहाँ देख्ने मन त हुन्छ कि हुन्न? हुन्छ। अरे देख्ने मनलाई उत्पत्ति नहो भनेर रोक्न सकिन्छ त? त्यस्तै गरी कान र शब्द दुईटा ठोकिने बित्तिकै कानमा सुन्ने मन त भइहाल्छ। अब कान पनि छ खुल्ला, शब्द पनि ठोकेको छ, सुन्ने मन उत्पत्ति नभए हुन्थ्यो भनेर रोक्न सकिन्छ त? यो त अधीनमा नभइएको चिज हो। तर यहाँ उत्पत्ति त हुन्छ, उसको स्वभाव हो। भगवानले चाहिँ उत्पत्ति भएकालाई पनि जान्ने काम गर्नु, बिग्रेकालाई पनि जान्ने काम गर्नु। अहिले कानमा शब्द ठोकिन्छ, ठोकिने बित्तिकै देख्ने मन उत्पत्ति हुन्छ कि हुन्न? अहिले ठोक्ने बित्तिकै यहाँ देख्ने मन भयो। हो, यो देख्ने मन उत्पत्ति भएकालाई पनि जान्नु, सुन्ने मन पनि उत्पत्ति भएकालाई पनि जान्नु, बिग्रेकालाई पनि जान्नु। समुदय धम्मानुपसीव चित्तस्मिन् विहरति, वय धम्मानुपसीव चित्तस्मिन् विहरति। अरे उत्पत्ति भएको धर्मलाई पनि जान्नु, बिग्रेकालाई पनि जान्नु। जब कानमा शब्द ठोक्यो, सुनेको मन उत्पत्ति भयो, अनि उत्पत्ति हुने बित्तिकै फेरि नबिग्री भनेर हुन्छ त? सुनेर फेरि बिग्रेन भने त अर्को सुन्नै पाइएन, एउटैले जग्गा ढाकिदियो। त्यसो हुँदा एकपालि सुन्यो त्यो बिग्रिन्छ र बल्ल अर्को सुन्नलाई बाटो खुल्यो। सुन्यो बिग्रियो। भगवानले चाहिँ सुनेकालाई पनि जान्नु, बिग्रेकालाई पनि जान्नु। जब सुनेकालाई पनि जान्यो, बिग्रेकालाई पनि जान्यो भनेदेखि जानिसकेपछि जानेको बिचमा अरू आउँछ कि ज्ञान आउँछ? त्यसो ज्ञान आयो भने ज्ञानका छेउमा तृष्णा आउन सक्छ त? मन्टा भाँच्यो, के भयो? त्यसो त आँखाबाट पनि बढ्न नदिनु, कानबाट पनि बढ्न नदिनु, नाकबाट पनि बजाउन नदिनु, जिब्रोबाट, शरीरबाट, मनबाट केहीमा तानिनै नदिनु। जे जे उत्पत्ति हुन्छ सबै बिग्रिने मात्रै उत्पत्ति हुन्छ, नित्य केही पनि छैन। नित्य केही छ त? नित्य केही पनि छैन। यता नन्दकको भनाइबाट हेर्ने भनेदेखि फेरि नन्दकको भनाइबाट नन्दक र 500 गौतमी भन्ने 500 भिक्षुनी, गौतमी प्रमुख भएका 500 भिक्षुनी, नन्दक र 500 भिक्षुणी जेतवन विहार राजिका रमण भने जेतवन विहारदेखि अलिक तलतिर भिक्षुणी विहार थियो, राजिका रमण विहार। त्यहाँ नन्दकले देशना गर्दा भिक्षुणीहरूलाई, हे भिक्षुणीहरू, 500 भिक्षुणीहरू छन्, म सोध्छु तिमीहरूले जस्तो बुझ्यौ उस्तै जवाब दिनु। अरे एउटा वृक्ष छ, वृक्षको जरो छ, हाँगा छन्, पत्ता छन्, अनि त्यो वृक्षको कारणले गर्दा शीतल पनि छ कि छैन? शीतल पनि छ अरे। अनि त्यो वृक्षको जरो पनि अनित्य छ, अनित्य छ अरे, कच्चो छ। त्यसको जो फेद पनि अनित्य छ, कच्चो छ, हाँगा पनि अनित्य छन्, पत्ता पनि अनित्य छन्। तर यो शीतल चाहिँ नित्य छ, यो शीतल सधैँभरि रहन्छ भन्ने भने कसैले भन्यो भने तिमीले त्यसलाई कस्तो मान्छौ भन्दा झुटा हो भन्थे। कसो हो? किन भन्दा सिँगै बुटो अनित्य भइसकेपछि त्यो बुट्टाको कारणले भएको शीतल कसरी नित्य हुन्छ र? हुँदैन। अरे सिँगै बुटो नै अनित्य छ। साधु भिक्षुणी हो, साधु आर्यका चेलाले भन्ने शब्द नै यही हो। अरे अहिले त्यस्तै आँखा छन्, आँखा पनि अनित्य हो, ठोक्किने रूप पनि अनित्य हो। आँखा एउटालाई भन्दा सबै नै छेद्वारलाई नै बुझ्नुहोस् ल, किन भन्दाखेरि धर्म देशना गर्न धेरै छ, समय छोटो छ, र तपाईँहरूले थोरैमा धेरै बुझ्नु। आँखालाई भन्दा कानलाई पनि त्यही बुझ्नुहोस्। कान छ, पश्चात रूप शब्द छ, ठोकियो, शब्द पनि अनित्य छ, कान पनि अनित्य छ, शब्द पनि अनित्य छ। दुईटा अनित्य जुटेर सुनेको मन उत्पत्ति भएको, त्यो सुनेको चाहिँ नित्य छ कसैले भन्यो भने के भन्नुहुन्छ? गौतमी होला नन्द कुमारले प्रश्नोत्तर गर्दै देशना गर्नुभएको, साधु गौतमी, साधु आर्यहरूका चेला चेलीको भनाइ नै यही हो अरे। किन शब्द पनि अनित्य छ, आवाज भयो बिग्री गयो, अनित्य छ। त्यस्तै कान पनि अनित्य छ। दुईटा जुटेर उत्पत्ति भएको सुनेको मन चाहिँ मैले अस्ति नैदेखि सुनेको, अझै मेरो कानबाट हराएको छैन त्यो शब्द भनेर हुन्छ र। अनि त्यहाँबाट त्यो शब्द पनि बिग्रियो, सुनेको मन पनि बिग्रियो, अनित्य छ। हो, त्यो अनित्यलाई चाहिँ ज्ञानले जान्नुपर्छ अरे। अनित्यलाई जानिएन भने के हुन्छ? अघि सुनेकालाई घरिघरि सम्झिँदै सम्झिँदै चित्त नबुझ्दो सुनायो भने रिसाउँदै सम्झिँदै रिसाउँदै, यदि अलि चित्त बुझ्दो खाले, अलि मिठो स्वर खाले, या आफूलाई कुनै आश देखाएको शब्द अलि मिठो खाले शब्द हो भने सम्झिँदै तानिँदै सम्झिँदै तानिँदै पनि हुन्छ कि हुन्न? त्यो तानिने तृष्णा चाहिँ एकनाथ भयो, ऊ त अनित्य भएर अघि बिग्रिसक्यो। अनित्य भएर बिग्रिसकेकालाई सम्झिँदै तानिँदै बिचमा ज्ञान आयो त भगवानले चाहिँ यहीँबाट मन्टा माग्ने हो। भयो, शब्द ठोक्यो, सुनेको मन उत्पत्ति भयो, यहीँ बिग्रियो, बिग्रेपछि त्यो सकियो, त्यतापट्टि फेरि फर्केर नहेर्ने। अतीतम नाङ्गगमय न पटिकङ्ख्य अनागतम, भद्रक रथ सूत्रमा भगवानले अतीतम बिग्रिसकेकातिर पनि नफर्क्या हो, भ्याइयो त्यो बित्यो कट्यो। त्यसो त अघि यसो सुनेको थिएँ मैले भनेर त्यतापट्टि पनि नजाऊ, यस्तो देखेको थिएँ गइसक्यो, त्यो सकियो समय, अतीत भयो, त्यतापट्टि नजाऊ अरे। हुने होला कहिले कहिले त्यतापट्टि सोचेर पनि मफर पनि चिन्ता नबढाओ, हुने होलातिर पनि नजाऊ, भइसकेकातिर पनि नजाऊ, बिचमा अडिनु, मध्यम मार्ग भन्ने बिचमा अडिनु के हो? अहिले सुन्यो, सकियो, सकिगयो नि, फेरि अर्को नयाँ सुन्दैछौ।
हो त्यो मनलाई चाहिँ त्यो सकेपट्टि घरिघरि फर्काइदिने भने के आउँछ? त्यसबाट चित्त बुद्धो पनि आउँछ, रिस पनि आउँछ, लोभ पनि आउँछ, द्वेष पनि आउँछ, सम्पूर्ण क्लेशहरूलाई आउने बाटो भयो। हाँगा लाग्यो, मन्टा लामो भयो। मन्टा लामो हुने बित्तिकै यता तृष्णा उपादान कर्म, तृष्णा उपादान कर्मले गर्दा मृत्यु पश्चात फेरि जाति जन्म लिन पऱ्यो कि परेन? यिनी छिद्वारमा उत्पत्ति हुने जति छन् खण्ड लहरो तान्निन पाएन, जहाँ जहाँ उत्पत्ति त्यहीँ त्यहीँ काटिरहेको छ भने तृष्णा हुन पाउँछ त? तृष्णा समुदय अनुपादम निरोध हो। उत्पत्ति हुन नपाइकन बिग्रिएको हुन्छ, निरोध भएको हुन्छ। अनुपादम उत्पत्ति नभइकन हराइरहेको हुन्छ तृष्णा। किन भन्दाखेरि यिनी द्वारमा ज्ञान बसेको हुनाले, द्वारमा के बसेको हुनाले? ज्ञान बसेको हुनाले। हे गौतमीहरू हो, नन्दकले गौतमी हो अरे एउटा पालामा बत्ती बलिरहेको थियो, तेल सलेदोको आडमा बत्ती बलिरहेको छ। तेल पनि अनित्य छ, बिग्रिन्छ सकिन्छ। सलेदो पनि अनित्य हो, बिग्रिन्छ सकिन्छ। तर यो आगो चाहिँ नित्य छ भनेर कसैले भन्यो भने तिमीले त्यसलाई कस्तो बुझ्छौ अरे? तेल पनि अनित्य छ, सलेदो पनि अनित्य छ भने आगो चाहिँ नित्य हुन्छ त? हुँदैन। भगवानका श्रावकहरूले, आर्यका श्रावकहरूले, शिक्षित भइएका व्यक्तिहरूले जवाब दिने नै यही हो भनेर उहाँले साधुकार गर्नुहुन्छ। जस्तै कि अहिले आँखा पनि अनित्य, रूप पनि अनित्य, ठोकेको र देखेको मन नित्य कसै गरी हुन सक्छ त? अहिले मनायतन पनि अनित्य, मनायतन पनि अनित्य, सोच्ने वस्तु पनि अनित्य। अनित्य दुईटा ठोकेर उत्पत्ति भएको यो सोचाइ मन नित्य हुन्छ त? त्यसो यो शरीरमा कारण बिना बनेको केही चिज छ त? त्यसो नित्य भन्ने चिज केही छ त? हो, यसलाई हो भगवानले सबै संसार अनित्य, सम्पूर्ण कारणले बनेका संस्कार धर्म अनित्य हो, सम्पूर्ण धर्म अनित्य अरे, केही पनि नित्य छैन। नित्य भने केही पनि छैन। अहिले यही अनित्यमा गएर तानिन्छ, तान्नेकाले गर्दा जोडिन्छ, जोडिएर तृष्णा उपादान कर्म फैलिन्छ, अनि त्यही कारणले अर्को जन्म हुन्छ। त्यसो हुँदाखेरि जन्म कहिले पनि समाप्त हुन सकेन, छुटकारा हुने बाटो भने त्यसरी होइन। अहिले भगवानले मागन्दियालाई भने, हे मागन्दिया, मैले मन्टा भाँच्ने भने अरू होइन, यिनी छ द्वारमा। आँखामा देख्ने काम गर्छ आँखाले, कानमा सुन्ने काम छ, नाकले गन्ध जान्दछ, जिब्राले रस जान्दछ, कायमा फटफट ठोकिएको दुख्ने पोल्ने चिलाउने फरफराउने जान्दछ, मनमा सोचाइ हुन्छ। यिनी छ द्वारमा मन उत्पत्ति हुन्छ अरे नामरूप उत्पत्ति हुन्छ। हो, यो उत्पत्ति भएकोमा मैले चाहिँ यत्तिकै बेहोसपनाले छोड्दिनँ। उत्पत्ति भएकोमा मैले चाहिँ हो त्यो उत्पत्ति भएकालाई पनि जान्ने काम गरेको छु, बिग्रेकालाई पनि जानेको छु। त्यहाँबाट यो तृष्णाहरू जोडिन दिन्न। हो, यो तृष्णाहरू जोडिन नदिएकाले गर्दा तिमीलाई के हानि भयो? मैले यो तृष्णा जोडिन दिन्न, मलाई त्यो मार्ग रुचि छ, अनि मेरा चेला चेलीहरूलाई पनि मैले त्यही मार्ग बताउँछु। ए आँखा कान नाक जिब्रो शरीर मनबाट लोभ हुन नदिनु, लोभ नजोडियोस्, यतिमै होस।
सबैलाई चाहिएको त सुख शान्ति निर्वाण नै हो। भगवान पनि यो निर्वाणको लागि, सर्वनियुक्त ज्ञानको लागि पारमी धारण मात्रै चार असंख्य एक लाख कल्प। जब अन्तिम जन्ममा पनि सही गुरु कोही पनि मिलेनन्, सही गुरु मिलेनन्। उहाँ 29 वर्षमा जंगल निस्किनु भयो। आलर उदक ऋषिहरूसँग पहिला भेट भयो। उहाँहरूलाई गुरु स्थापन गर्छु भनेर चाहिँ उहाँहरूको मार्ग सोद्धाखेरि निर्वाण जाने मार्ग उहाँहरूसँग पनि छैन, ब्रह्मलोक जाने मार्ग मात्रै छ। उहाँलाई चाहिएको अरू हो कि निर्वाण हो। मनुष्यलोक जन्म मृत्यु छ, देवलोक जन्म मृत्यु छ,
ब्रह्मलोक जन्म मृत्यु छ, जन्म मृत्यु नभइएको, जन्म मृत्युबाट अलग भइएको नित्य सुख शान्ति सिर्फ निर्वाण मात्रै छ। उहाँको विचारमा चाहिँ यहाँको जन्म मृत्यु छोडेर उहाँ गएर जन्म मृत्यु लिनु पनि के फरक छ र? मनुष्य लोक पनि जन्म मृत्यु, देवलोक पनि जन्म मृत्यु, ब्रह्मलोक पनि जन्म मृत्यु, सबै जन्म मृत्यु नै छ भनेदेखि यहाँको जन्म मृत्युबाट उहाँ पुग्यो, उहीँ पनि जन्म मृत्यु नै छ भनेदेखि कुनै सुख मिल्यो त? उहाँलाई चाहिएको त्यो होइन। उहाँलाई चाहिएको त जन्म मृत्युबाट छुटकारा हुन। र उपासक उपासिकाहरूलाई पनि चाहिएको के हो? अझै घुम्न मन लागेको छैन। र उहाँले पनि आलर उदक ऋषिहरूले पनि बुझाउन सकेनन् भनेर जानुभयो। 6 वर्ष त बाटो गल्ती भयो, बाटो गल्ती भयो, 6 वर्ष त दुःख मात्रै भयो। बाटो गल्ती भयो भने भगवान हुने जन्म अन्तिम जन्ममा पनि बाटो गल्ती हुँदाखेरि दुःख मात्रै 6 वर्ष भयो कि भएन? त्यस्ता ज्ञानमा तेजिला अन्तिम जन्म भगवान हुने जन्म पनि 6 वर्ष त बाटो गल्ती भयो अरे भनेपछि तपाईँ हाम्रो बाटो गल्ती भएको त कुनै अचम्म कुरा त होइन, हो त? हाम्रो बाटो चाहिँ किन गल्ती भएको? गुरु नभेट्नाले। भगवानलाई बाटो गल्ती भएको त त्यतिखेर बुझाउने गुरु कोही थिए त संसारमा? भगवान उत्पत्ति त हुनुभएको थिएन। भगवान नै उत्पत्ति नभएको बेलामा बाटो बताउने गुरु पनि थिएनन्, थिए त? अनि आफै आफ कोसिस गर्दै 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 मध्यम मार्गबाट चाहिँ उहाँले निर्वाणलाई साक्षात्कार गर्नुभयो, निर्वाण भेट्नुभयो। अनि त्यहाँपछि त भगवानले उपदेश गर्न थाल्नुभयो, धेरैले बुझ्दै आए। उपदेश गर्न थाल्नुभयो, धेरैले बुझ्दै आए, धेरैलाई बुझ्ने मौका मिल्यो र धेरैलाई ज्ञान प्राप्त गर्ने मौका मिल्यो र अझैसम्म पनि यो शासन चलिरहेकै छ। अहिले तपाईँ हामीलाई पनि धर्म सुन्ने बुझ्ने मौका मिल्दैछ। कतिपयलाई मौका मिल्दैछ, कतिपयलाई समय जुटेको छैन, समय आइपुगेको छैन। कतिपयलाई चाहिँ समय आइपुग्यो। र यो धर्म बुझ्नलाई पनि साधारण व्यक्तिले चाहिँ बुझ्न सक्दैन। पूर्वको अलिकति पनि पुण्य ल्याएको छैन भने त बुझ्न गाह्रो छ। हेर्नुहोस् त, संसारमा सबैले यो धर्म सुन्न सक्दैनन्, सबैलाई यो धर्ममा श्रद्धा छैन, सबैले यो सुन्न सक्दैनन्। सुन्न नसक्ने व्यक्तिलाई आफूले बुझेको हेर्ने भने पनि सही निर्वाण जाने बाटो बुझेका पनि छैन, बुझ्न पनि खोज्दैनन्। संसारमा त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? त्यस्ता व्यक्तिभित्र तपाईँ हामी चाहिँ हो के त? आफूले पनि बुझेका छैनन्, बुझ्न पनि खोज्दैनन् अरे। त्यही भएर संसारमा हेर्ने भनेदेखि अवज वज मतिनो वजे च वज दसिनो। अवज अवज अरे कसुर नभएकालाई वज मतिनो कसुर हो भन्ने, कसुर भएकालाई कसुर छैन भन्ने मिथ्या दृष्टि समाधान, मिथ्या दृष्टि भएका व्यक्तिहरू पनि संसारमा छन् कि छैनन्? सही मार्गलाई गल्ती देख्ने, गल्ती मार्गलाई सही सम्झिने, सही मार्गलाई चाहिँ गल्ती देख्ने, गल्ती मार्गलाई चाहिँ सही सम्झिने, त्यस्ता व्यक्ति पनि संसारमा धेरै छन्। तपाईँ हामी पनि अनन्त जन्मदेखि गल्ती मार्गलाई नै सही भन्दै आइयौँ। अनन्त जन्मदेखि नै मार्ग नचिनेर अझै पनि संसारमा फसिरहेकै छौँ। संसारमा के भइरहेका छौँ? फसिरहेकै छौँ। जब भगवानले ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरेर हेर्दाखेरि त मान्छेले लिन्छन्, कसैले प्राणीहरू किन भए भन्दा कुनै शक्तिशाली ईश्वरले सृष्टि गरे, कसैले त्यसरी लिन्छन्।
कसैले चाहिँ होइन उसको हुन पर्ने थियो र भयो त्यसरी लिन्छन्। जो अगाडिदेखि विधाताले लेखेर आएको जो छ त्यही रफ्तारले भएको हो। अहिले लेख्ने मुताबिक भएको कसैले बनाएको पनि होइन, कसैले त्यसरी लिन्छन्, कसैले होइन कुनै शक्तिशालीले बनाएका हुन् भन्ने पनि लिन्छन्, कसैले होइन अहिले भयो मरेपछि भ्याइयो फेरि केही पनि हुन्न, जति हो यहाँ एक जन्म हो अर्को जन्म छैन भन्ने पनि लिन्छन् कतिले। कतिपयले मरेर भ्याइन्न, यहाँ जो भित्र जीवात्मा छ ऊ घुम्दै जान्छ, शरीर बदली गरी गरी जान्छ भनेर पनि लिन्छन् कसैले। अहिले गरिएको पाप पुण्य भन्ने कुरा बेकार हो, जे जे लेखेर।